आन्दोलनमा चाहिँ मेरो केही भूमिका हुन सक्छ, मैले चाहिँ केही योगदान गर्न सक्छु भनेर चाहिँ अहिले नेपालको धरतीमा आएर यो विभेदको विरुद्ध आफूलाई चाहिँ एउटा अग्र पङ्क्तिमा राखेर जुन किसिमले अगाडि बढ्ने प्रयास गरिराख्नु भएको छ, त्यही व्यक्तित्वलाई चाहिँ म तपाईँहरूको समक्ष प्रस्तुत गर्दैछु, डाक्टर मित्र परियार।
नमस्ते, सुन्नु भएको छ? होइन, म पनि धेरै बोल्दिनँ, यो भाषण गर्ने कार्यक्रम पनि होइन र जति हामीले भन्नु थियो भनिसक्यो। दिदी कमला हेमचुरीले मलाई अलिकति ठुलो बनाइदिनु भयो। अक्सफोर्ड पढे पनि सक्सफोर्ड पढे पनि दमाईकै छोरो हो, दमाईको छोरोबाट मान्छे बन्न सकिन्छ भनेर मात्रै आएको, ठुलो केही पनि होइन। र मैले अस्ट्रेलियाबाट पिएचडी गरेको हो, तर अनुभवका आधारमा उहाँहरू डबल पिएचडी हुनुहुन्छ। उहाँहरूसँग म काम गरेर पाउँदाखेरि ज्यादै खुसी छु। तपाईँहरूलाई लाग्दो यो खास गरी यो नवराज विकको हत्यापछि एउटा पछि अर्को अभियान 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 भनेर खोलेका छन्। कोही फेसबुकमा सीमित छन्, केही नोइज आएको है त हजुर, कोही फेसबुकमा सीमित छन्, कोही भनौँ न ग्राउन्डमा पनि केही काम गरिरहनु भएको छ। तर हामीले यो अलायन्स भनेर के खोलेको, कहाँ खोलेको, किन, तपाईँहरूलाई म मसला पनि दिन्छु है लेख्ने पनि। अब यहाँ हेर्नुभयो भने चिन्नुहुन्छ कमला हेमचुरी र दलमर्दन कामी, उहाँहरू जसपाको मान्छे हो नि, थाहा छ? जसपाको। उहाँहरू त अहिले त खुट्टा उचाल्न मन्त्रीको पदको लागि बाबुराम भट्टराई र उपेन्द्र यादव कहाँ चाहिँ पुरै पाउ मल्न जानुपर्ने मान्छे यहाँ आएर यस्तो कुरा गर्दै हुनुहुन्छ, सायद पद पनि पाउनुहुन्न होला भाइ र दिदी। यस्तै यस्तै मान्छे खोजेको हो मैले। हाम्रा मान्छे के भयो भनेदेखि, जस्तै म भनौँ न, मेरो पढाइअनुसार योजना आयोगमा उपाध्यक्ष खाने हो कि अथवा के अरे एउटा चाहिँ सहायक मन्त्री पनि हालिदिन्छ कि अथवा राजदूत बनाइदिन्छ कि भनेर कल्पना गर्ने हो भने मैले के गर्नु पर्यो, एउटा पार्टीमा जानु पर्यो, त्यो पार्टीको झन्डामा बस्नु पर्यो र त्यो पार्टीको मान्छेले अथवा त्यो पार्टीको मान्छेको आफन्तले मेरै बहिनीलाई रेप गरेर मारेर भिरबाट फालिदियो भने पनि देउबाजीले चुप भन्छ, लक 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 कान्नु पऱ्यो नि है, अथवा ओलीजीले चुप के गर्यो। अब हेर्नुहोस् त नेकपाभित्रको त्यहाँभित्रको मान्छेलाई साथीहरूलाई कति गाह्रो पऱ्यो होला क्या। कहिले माधव नेपाल ओली the great भनेको छ, पछि ओली खत्तम हो भन्न परेको छ होइन। त्यो गाह्रो, उनीहरूले रातोलाई कालो भन्नुभयो भने कालै भन्नुपर्ने, अनि कालोलाई सेतो भन्नुभयो भने सेतै भन्नुपर्ने। र हामीमाथि जति अन्याय अत्याचार भए तापनि हामी चाहिँ खपेरै बस्ने, किनभने ठिकै छ नि त, अब मेरो बहिनीलाई रेप गरेर भिरबाट फालिदिएछन्, एउटै बहिनी थिए, ल ठिकै छ, अहिलेलाई चुप लाग भनेका छन् ओली बाले, अब अहिले चुप लगाइदियो भने यसो मलाई केही दिइहाल्छन् कि, मरि त मरिहाल्यो भनेर चुपचाप। Sorry, it doesn't should not work like that. अब यस्तो हुनु हुँदैन। त्यही क्रममा चाहिँ हामीले एनएसिडी भनेर National Alliance Against Caste Discrimination भनेर पार्टी र विचारभन्दा अलिकति माथि, र हामी चारवटा जोडिएको एउटै कारण छ, हामी नाता पाता केही पर्दैन, एउटै क्षेत्रको नि होइन, म गोर्खाको हो, उहाँ काँकाको हो। र हाम्रो चन्द्रेश्वर दास है, फेरि मैले बिर्सिरहेको छु, हिमाल र तराई पहाड तराई जोड्ने पनि कडी हो। चन्द्रेश्वर दासजी चाहिँ तपाईँहरूलाई नै अलिअलि दोष छ, तपाईँहरू भन्दा पनि पहाडी मिडियालाई। त्यो शम्भु सदाको घटना हुँदा दसौँ हजारको नेतृत्व गरेर हिँड्ने चन्द्रेश्वर दास, तर पहाडको न दलितले न मिडियाले त्यो कभर गरे हुन्छ, महत्त्व दिए हुन्छ। यस्ता यस्ता हस्तीहरू हाम्रो समक्ष हुन्छ। र हाम्रो चन्द्रेश्वर दासजी र कमलाजी चाहिँ पक्का खुङ्खार, मभन्दा पहिल्यैदेखिको अम्बेडकरवादी सिद्धान्तमा उहाँहरू पोख्त, पुस्तकै अब उल्था गर्नुभएको छ नेपालीले। यो नेपाली समाजले चिन्न अझै बाँकी भएको व्यक्तित्व भएर मैले भनेको। त हामीले यो किन निर्माण गऱ्यौँ भने अहिले चाहिँ हामीले मात्रै चारजना बसेर इनिसिएट मात्रै गरे हो, त्यहाँभित्र सबै अटाउँछन् जो अलिकति धर्म संस्कारमा पनि व्यथा छ है भनेर भन्न सक्ने क्या, मुटु लुकाएर भए पनि मुटुमा ढुङ्गा राखेर पनि त्यति भन्न सक्ने मान्छे। फेरि त्यो मान्छे भन्ने बित्तिकै दलित होइन, शिल्पी मात्रै होइन, एनीबडी, बाहुन छेत्री कति सपोर्ट गर्छन्। आज मात्रै मेरो नयाँ पत्रिकामा छापिएको छ लेख त्यही दोबाटेको बारेमा। दोबाटेलाई चाहिँ चौबाटोमा चाहिँ चौपट पार्यो भनेर कस्तो आकर्षक शीर्षकमा ओपिनियन पिस सुजित महतले छापिदिनु भएको छ। मैले जस्तो विचार राखे पनि सुजित महत पनि त बाहुन कि छेत्री, बाहुन होइनन्, यति सपोर्ट गर्छन्, फोन गरेर यसरी मिलाऊ, तपाईँले नयाँ विचार ल्याउँदै हुनुहुन्छ, अब नयाँ चिज केही हुन्छ क्यारे। रूपा सुनारको केसपछि आन्दोलन उठ्ला जस्तो थियो तपाईँहरूको, तर आगो लागेन नि त, उहाँले सलाई कोरेको आगो त लाग्दै लागेन। तपाईँहरू कति चिसा, तपाईँहरूले अगुवाई गरे पो हामी पनि पछाडि लाग्थ्यौँ, हामीले टेवा दिँदा दिँदै पनि जति लेखे पनि हुँदैन भनेर नयाँ पत्रिका साथी भनिरहनुहुन्छ। कान्तिपुरमा त्यस्तै होइन, भलै त्यो राष्ट्रिय मिडिया सत्ताकै वरिपरि घुमेको भए तापनि, भलै तपाईँहरू नआइदिए भए हाम्रो आवाज पनि पुग्थेन, हाम्रो सर म्याडमहरूले भन्नुभयो जस्तै, त्यो भए तापनि हामीलाई साथ सपोर्ट गर्न चाहने बाहुन छेत्री पनि प्रशस्तै छन्, लिबरल माइन्डेड छन्, खगेन्द्र सङ्ग्रौला जस्ता मान्छेहरू छन् होइन। त्यसकारण अब म मुख्य विषयमा आउँछु। यो नवराज हत्याकाण्ड सम्भवतः नेपालको इतिहासमा सबभन्दा ठुलो जातीय नरसंहार हो। सायद यो तहको जातीय नरसंहार, यो तहको जातीय घृणा, हिंसा राणाकालमा पनि सम्भवतः भएको थिएन। त्यसलाई म त्यतिखेर लन्डनमा थिएँ, यसबारेमा मैले लन्डनमा परराष्ट्र मन्त्रीलाई चिठी लेखेको छु, उहाँबाट उहाँको सेक्रेटरी मार्फत उत्तर पनि पाएको छु। यो घटनालाई गार्डियनले लेखेको छ, टाइम्स पत्रिकाले लेखेको छ, बीबीसीले लेखेको छ, अन्तर्राष्ट्रिय नजर यसमा परेको छ। अस्ति भर्खरै मात्रै म लन्डनबाट आएको 8 महिना भयो, अस्ति भर्खरै मात्रै म नवराज घर गएर एक रात बसेर आएँ। त्यहाँ एकदम घाउ अझै पीडा अझै आलो छ। उहाँहरू भन्नुहुन्छ पारी सोतीबाट कोही आयो भने मारेर फालिदिउँ जस्तो हुन्छ। त्यो किन भइरहेको छ भने राज्यले अपराधी जोगायो भन्ने उहाँहरूमा ठुलो विश्वास छ। उहाँहरू मात्रै होइन, समग्र जाजरकोटपट्टि विश्वास छ। र कतिपय घुमाउरो पाराले बुझ्दा रुकुम पश्चिमका भेरी पारीका मान्छेले पनि त्यही भन्छन्। त त्यो भइरहेको बेलामा हामीलाई त्यो लेभलको हिंसा गर्ने, हाम्रो मान्छेलाई फगत जातीय विभेदको आधारमा के अरे अन्तर्जातीय बिहा गरेको न्युमा त्यो तहको अन्डकोश घोटी घोटी उनीहरूलाई चाहिँ के अरे चरम यातना दिएर मारेर भेरीमा फाल्ने। त्यसमा फेरि के छ, जात व्यवस्थाले दलितलाई मात्र हिट गर्दो रहन्छ, मगर साथी पनि पर्यो बिचरा, उसको दाइ यति एङ्ग्री छ, यति एङ्ग्री छ, अहिले गएर हेर्नु भेट्नु होला। त्यस्तै ठकुरी सबै गरी खाने, बालुवा चालेर खाने तल्लो वर्गका, अनि तिनका विरुद्ध जो व्यक्तिले राज्य सत्ता लगाएर त्यो रिपोर्टै बिगारेर, त्यो पोस्टमार्टमको रिपोर्टै बिगारेर अन्यायमा पारेर र प्रमुख अभियुक्तहरूलाई छुटाइसकेका छ। फेरि कतिपय त झुटा गलत भनौँ न एउटा आश्वासन दिएर तिम्रो परिवार हेरिदिन्छु भनेर गलत मान्छेलाई हिरासतमा राखेको छ अरे। तपाईँहरूलाई यसको बारेमा कतिको ज्ञान छ? 23जना अझै पनि हिरासतमा छन्, सर्वोच्चमा केस छ, तर प्रहरीको रिपोर्ट र पोस्टमार्टम यति फितलो छ कि सायद सर्वोच्चले पनि भेरी नदीले नै बगा हो, कुनै गाउँले कुट्या होइन भन्नेवाला छ जस्तो मलाई लाग्दछ। तर यो कुरा सर्वोच्चले पनि न्यायालयले पनि बुझ्नुपर्छ कि उहाँहरूको भर्डिक्ट सारा दुनियाँले बुझेको चिज, देश र दुनियाँले बुझेको चिजमा उहाँहरूले न्याय गर्न सक्नु भएन भने न्यायालय पनि दोषी त्यो ठहरिन सक्दछ। हरेक संसारमा हरेक ठाउँमा कुनै पनि क्रान्ति हुँदा, कुनै पनि सामाजिक रिफर्मको लागि अदालतको भर्डिक्ट, अदालतले मात्रै चाहिँ पेपर, प्रहरीको रिपोर्ट, सरकारी वकिलको रिपोर्टमा मात्रै भर नपरेर जनमानसमा के छ, त्यसले समाजमा भोलि विद्रोहको सिर्जना गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू याद गरेर न्यायाधीशहरूले न्याय दिनुहुनेछ भन्ने पनि म कामना गर्न चाहन्छु। र ओलीलाई त फालियो, ए अधिनायकवाद चाहिँ ऊ अन्त्य भयो, अब चाहिँ के भन्छ चाहिँ कानुनको शासन प्रादुर्भाव भयो, संसद फेरि बिउतियो, त्यसै गरी संविधान पनि सक्रिय भयो भन्ने, अनि हाम्रो हकमा चाहिँ संविधान सक्रिय हुँदैन। जो मान्छेमाथि त्यत्रो चाहिँ नि आशंका गरेका छौँ हामीले, त्यसैलाई सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी दिएर प्रचण्डजीले र माओवादीले गर्न खोजेका के? हामीलाई अपमान गरेको, हामीलाई के गर्न खोज्नु भएको? श्री शेरबहादुर देउवाले पनि बुझ्नु पर्यो र हाम्रा चाहिँ प्रचण्डजीले पनि बुझ्नु पर्यो। तपाईँहरूले हामीलाई विद्रोह गर भने हो, बम हो भने हो, बन्दुक बोक भने हो, सबै तपाईँहरूको पछि लाग्ने मात्रै छ त? सानसानो पदको लोभमा तपाईँहरूले कालोलाई सेतो, सेतोलाई कालो भनेर सुन्ने मान्छे मात्रै छ त? यदि होइन भनेदेखि हेर्नुहोस्, धेरै चरम रूपमा मान्छेमा निराशा, विद्रोहको भावना फैलिएको छ। म लन्डनमा बस्दा नै सयौँ युवाहरूले भन्नुहुन्थ्यो, आदेश मात्र दिनुहोस्, हामी बम ल्याएर पड्काउँछौँ, खुकुरीले छप्काउँछौँ भन्थे। त्यो दिन नआओस् जब राज्यले नै अपराधी उम्काउँछ भने, जब हाम्रो हकमा मनुको शासन अन्तर्गत मुलुकी ऐन जस्तै मनुस्मृतिले बताए जस्तै आफूभन्दा उपल्लो जातको मनुस्मृतिमा के भन्छ भने तपाईँहरूलाई कतिको थाहा छ, यदि शूद्रले उपल्लो चोखो जातलाई जातको श्री महिलासँग सहवास गर्यो भने त्यसको लिङ्ग काट्नु, त्यसलाई हत्या गरेर त्यसको सम्पत्ति जफत गर्नु भन्ने छ। नेपालमा नवराज केस लगायत विभिन्न केसमा कुन कानुन लागू भएको छ त? 72 सालको संविधान लागू छ कि मनुको शासन लागू छ? त्यो मनुको शासनलाई इन्फोर्स गर्नलाई जब प्रचण्ड जस्ता सारा उत्पीडितले चाहिँ आफ्नो मुक्तिदाता ठानेका प्रचण्ड जस्तो व्यक्तिले पनि थोरै पनि सोचिदिनुहुन्न भने, देउबा जस्ता प्रजातन्त्रका लागि लडेका, आजीवन लडेका र चारचोटि पाँचचोटि प्रधानमन्त्री भएकाले पनि थोरै पनि विचार गरिदिनुहुन्न भने हामी न्याय खोज्न कहाँ जाने? हामी कहाँ जाने? हामी विद्रोह बाहेक हाम्रो के विकल्प छ? त्यसकारण यदि यो देशमा विकल्प, यो देशमा विद्रोह नहोस्, 60-70 लाख दलितलाई सधैँ अछुत बनाएर सधैँ हिंसा, हत्या, आतङ्क, अपमान, घृणाको शिकार बनाएर मुलुक चल्दैन, शान्ति र समृद्धि हुँदैन। यो कुरा साराले साराले बुझ्नु पर्यो। यो मैले आह्वान गर्न चाहेँ तपाईँहरूलाई। सम्पूर्ण साथीहरू आइदिनु भयो। अघि चन्द्रेश्वर दासजीले भन्नुभयो जस्तै राष्ट्रिय मिडियाले त्यति महत्त्व नदिए तापनि अहिले हाम्रो घर घरमा मिडिया भएको छ। यो चाहिँ ग्रासरुट लेभलका हाम्रो आफ्नै मान्छेका मिडिया भएको हुनाले बल्ल हाम्रो आवाज जसो तसो घर दैलोमा पुगिरहेको छ। सम्पूर्णलाई म एकदमै धन्यवाद दिँदै बिदा हुन्छु अहिलेलाई। नमस्कार।
हामी अब अन्त्यमा आइसकेका छौँ। वास्तवमा चाहिँ हामीले यो अब अहिले जुन किसिमले चाहिँ अब एउटा राजनीतिक रूपमा विभाजित, सामाजिक रूपमा विभाजित चाहिँ जुन किसिमको चाहिँ एउटा जातीय मुक्तिको आन्दोलन छ, त्यो आन्दोलनलाई चाहिँ भन्दा अलिकति माथि उठेर हामी चाहिँ एउटा एकीकृत आन्दोलनको विकास गर्न चाहन्छौँ। किन भन्दाखेरि एकपटक हामी प्रचण्डलाई चाहिँ एउटा ज्ञापन पत्र दिन हामी गएका थियौँ। त्यो अनि यो जातीय विभेदको विरुद्धमा चाहिँ सत्तामा उहाँहरू पुगिसक्नु भइसकेपछि तपाईँहरूले हामीमाथि भइरहेको अन्यायको विरुद्धमा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई न्याय दिने वातावरण बनाउनुपर्छ भनेर भन्दा उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरूको आन्दोलन नै भएको छैन। अब एकपटक यो समुदाय, यो दलित समुदाय चाहिँ जाग्न पर्यो, उठ्नु पर्यो, आन्दोलनमा चाहिँ समर्पित हुन पर्यो, अनि बल्ल चाहिँ मैले चाहिँ केही गर्न सक्छु भन्ने किसिमको चाहिँ एउटा बाध्यता चाहिँ उहाँले चाहिँ त्यहाँ अभिव्यक्त गर्नुभएको थियो। त्यो चाहिँ उहाँको भनाइले मलाई यति चाहिँ पटक पटक चाहिँ मलाई स्ट्राइक गर्छ कि वास्तवमा चाहिँ यत्रो 10 वर्ष जनयुद्धमा पहिलो शहीद तपाईँ हामीलाई थाहा छ, यही कथित अछुत समुदायको सानो एउटा चाहिँ 12-14 वर्षको बच्चा दिलबहादुर रम्तेल थिए। र प्रत्येक चाहिँ यो समुदायले चाहिँ प्रत्येक समुदायले चाहिँ त्यो 10 वर्ष जनयुद्धमा आफ्नो कोटा पुरा गरेको छ। करिब 1300 भन्दा बढी चाहिँ यो समुदायका मान्छेहरूले चाहिँ आफ्नो जीवनको आहुति दिएका छन्, हजारौँ अङ्गभङ्ग भएका छन्, बेपत्ता भएको छन्। तर पनि प्रचण्डले त्यस्ता कुरा भन्दाखेरि चाहिँ साँच्चै नै चाहिँ त्यो आन्दोलन चाहिँ कसको लागि थियो त, त्यो सङ्घर्ष कसको लागि थियो त? त्यत्रो चाहिँ बन्दुक र बारुद बनाउने हाम्रो समुदायले हिसिला यामीले आफ्नो पुस्तक Hisila Yami from revolutionary to first lady भन्ने पुस्तक मैले अस्ति भर्खर त्यहाँ उहाँको पुस्तकको पुस्तक समीक्षा गरेको छु र जुलाई के अरे असार 19 को चाहिँ नागरिकमा चाहिँ त्यो लेख चाहिँ निस्किएको छ। तपाईँहरूले पनि यसो अध्ययन गर्नुहोला। उहाँले के लेख्नु भएको छ भन्दाखेरि चाहिँ जुन बेलामा हामी जनयुद्धको चाहिँ दौरानमा थियौँ र हामी गाउँ गाउँ गएर के अरे हामीले यो जनतालाई चाहिँ जगाइरहँदाखेरि कुनै पनि गैर दलितहरूले चाहिँ हामीलाई संरक्षण नगरिरहेको अवस्थामा, हामीलाई चाहिँ एउटा बस्ने बाससम्म, खाने गाँससम्म नदिरहेको अवस्थामा चाहिँ ती कथित अछुत अथवा चाहिँ दलित भनेका समुदायलाई चाहिँ हामीलाई चाहिँ बास दिए। उनीहरूले हामीलाई चाहिँ के अरे दुश्मनबाट चाहिँ हामीलाई जोगाएर चाहिँ उनीहरूले चाहिँ हामीलाई संरक्षण गरे। तर आज समुदायले चाहिँ न्याय पाउन सकिरहेको छैन भन्ने कुरा चाहिँ उहाँले आफ्नो पुस्तकमा चाहिँ लेख्नु भएको छ भने त्यतिसम्म चाहिँ यो समुदायले चाहिँ यो देशको परिवर्तनको लागि सङ्घर्ष गरेको छ। मतलब त यही हो कि हामी चाहिँ पृथक रूपमा चाहिँ आन्दोलन गर्नुपर्छ। अब यो के अरे कसैको नेतृत्वमा चाहिँ पछि लाएर झोला बोकेर मात्रै चाहिँ आन्दोलन गरेर चाहिँ वास्तवमा चाहिँ हाम्रो मुक्ति चाहिँ सम्भव रहेनछ भन्ने कुरा चाहिँ त्यही बेलादेखि नै स्ट्राइक भएको कारणले गर्दाखेरि नै म चाहिँ एउटा फरक किसिमको चाहिँ एउटा धारलाई हामीले अगाडि बढाउनुपर्छ। र यो जात भन्ने चाहिँ जुन किसिमको चाहिँ एउटा समाजमा संरचना छ, त्यो जबसम्म चाहिँ त्यो संरचनालाई चाहिँ भत्काउन सकिँदैन र जबसम्म चाहिँ त्यो जात भन्ने कुरा के हो भन्ने कुरा चाहिँ हामीले सम्पूर्ण यहाँका चाहिँ युवाहरूलाई चाहिँ हामीले बुझाउन सक्दैनौँ, तबसम्म चाहिँ यो जातको नाममा भइरहने विभेदहरू, अन्याय, अत्याचारहरू, हिंसाहरू चाहिँ अन्त्य हुन सक्दैनन् भनेर नै आज हामीले चाहिँ यो अलायन्सको चाहिँ निर्माण गरेका छौँ। यो अलायन्समा हामीले यो जो राज्य सत्ता जुन एउटा ब्राह्मणवादी हिन्दू धर्म संस्कार र संस्कृतिले चाहिँ निर्देशित जुन किसिमको चाहिँ एउटा राज्य सत्ता छ, यहाँका प्रहरी प्रशासनदेखि लिएर न्याय क्षेत्रमा बस्ने मान्छेहरूदेखि लिएर कर्मचारी तन्त्रमा बस्ने मान्छेहरू, सम्पूर्ण मान्छेहरू चाहिँ त्यो जातको मनोविज्ञानबाट चाहिँ निर्देशित छन्। वास्तवमा अहिले चाहिँ एउटा महिलाले अथवा चाहिँ एउटा दलितले ममाथि विभेद भयो, हिंसा भयो भनेर चाहिँ त्यो ठाउँमा गएर चाहिँ उजुरी गर्दा समेत चाहिँ उनीहरू यी उजुरी लिन किन चाहँदैनन् भन्दाखेरि चाहिँ महिला र दलित अथवा चाहिँ अछुत भनेका त हाम्रो धर्म संस्कार अनुसार चाहिँ यिनीहरूलाई सधैँभरि चाहिँ दमन गरेर राख्ने हो, उत्पीडन गरेर राख्ने हो भन्ने किसिमको सोच र चेतना र स्कुलिङबाट चाहिँ निर्देशित भएको कारणले गर्दाखेरि नै उनीहरूले चाहिँ त्यो खालको चाहिँ न्याय दिन चाहिँ हामीलाई चाहँदैनन् र यसको विरुद्धमा चाहिँ हामी उठ्नुपर्छ, हामी चाहिँ एकजुट हुनुपर्छ, हाम्रा आवाजहरूलाई चाहिँ बुलन्द गर्नुपर्छ भनेर आज तपाईँहरूको समक्ष चाहिँ हामी उपस्थित भइरहेका छौँ। यो रिपोर्टर्स क्लबमा तपाईँहरू आएर चाहिँ जुन किसिमले चाहिँ हामीलाई साथ र सहयोग दिनुभएको छ, त्यसले हामीमा चाहिँ एक प्रकारको चाहिँ ऊर्जा पैदा भएको छ। आगामी दिनमा पनि यस्तै किसिमका साथ र सहयोग यहाँबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू लगायत चाहिँ देशभरि चाहिँ छरिएर रहेका चाहिँ यो विभेद विरुद्धको चाहिँ आन्दोलनमा चाहिँ हाम्रो चाहिँ योगदान हुन सक्छ भन्ने सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ यो अभियान भनेको चाहिँ केवल चाहिँ एउटा जाति वा समुदायको होइन, यहाँको जनजातिको हो, यहाँको चाहिँ खस आर्यहरूको हो र सम्पूर्ण हामी मान्छेहरू चाहिँ जबसम्म चाहिँ एकजुट हुन सक्दैनौँ, एकीकृत भएर चाहिँ यो अभियानमा चाहिँ हामी लाग्न सक्दैनौँ, तबसम्म चाहिँ हामीले चाहिँ यो विभेदमा आधारित जुन किसिमका चाहिँ असमानताहरू छन् होइन, यो असमानताहरू छन्, ती असमानताहरूलाई चाहिँ हामी अन्त्य गर्न सक्दैनौँ भनेर नै हामी यहाँ उपस्थित भएको छौँ। र अन्त्यमा यहाँहरूको केही अहिले आज हामीले जुन किसिमका चाहिँ भनाइहरू तपाईँहरू समक्ष राखेका छौँ, त्यो भनाइको सन्दर्भमा चाहिँ यदि यहाँहरूको केही जिज्ञासा प्रश्नहरू छन् भने कृपया चाहिँ राखिदिनु होला, होइन भने चाहिँ म यो कार्यक्रम चाहिँ यही अन्त्य गर्ने चाहिँ यहाँहरूबाट अनुमति चाहन्छु। धन्यवाद।
हजुर नाम के हो? महेशजी। हजुर, यो कस्तो भने न त हामीले माओवादी पार्टी मन नपरेर बोल्यायो जस्तो, न जनार्दन शर्माको अनुहारै मन नपरेर बोल्यायो जस्तो होइन। हामीले बुझेर अस्ति भर्खर पनि म त्यहाँ गएँ, त्यहाँ गएर पीडित पक्षलाई र उनकै गाउँकोलाई सोध्नुहोस्, हर हत्कण्डा अपनाएर त्यो अपराधीहरूलाई बचाउन भेरी नदीलाई दोष दिने र अपराधी उम्काउने काममा उहाँले अहम भूमिका खेल्नु भएको भन्ने चाहिँ सारा जाजरकोट त्यो चाहिँ पश्चिम रुकुम लगायत त्योसँग संलग्न वकिल, त्यो घटनासँग संलग्न वकिल, पत्रकार जसलाई पनि सोध्नुहोस्, अलिकति हिम्मत भएको मान्छेले त्यो बोल्छ। अहिले अलि लगभग काम छन् होला, कोही त्यो आफ्नो ठाउँमा छ होइन। र मन्त्री किन बोलेन त भन्ने यसमा पनि हाम्रो यो अलायन्स बनाउनु परेको कारण पनि त्यही हो। जब अब केही गर्नु पऱ्यो भने मन्त्री के अरे पार्टीमा लाग्नै पर्ने, पार्टीमा लागेपछि चाहिँ मैले अघि भनिनँ, म पार्टीमा छु र मैले चाहिँ राजदूत बन्ने आशा अपेक्षा गरेको छु भने दुई चार पैसा व्यक्ति पनि प्रभुलाई चढाउनै पर्यो र मेरै बहिनीलाई रेप गरेर मारेर फाल्ने पनि जनार्दन शर्माले चुप भनेपछि लग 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 कामेर चुप लाग्नु पर्यो व्यक्तिगत स्वार्थका लागि। यो दलितको लुकाएको छैन हामीले, ठुलो समस्या छ यो। यसलाई पनि चिर्दै त्यो पार्टीको त्यो व्यक्तिगत स्वार्थभन्दा अलिकति एक स्टेप माथि उठ्न दिदीले भने जस्तै, र खालि म मार्क्सवादी तिमी चाहिँ नि बिपीवादी भनेर झगडा गर्ने, आखिर त देखियो त सत्तामा माथि त जसले जसलाई मिलायो नि जसरी नै हुँदो रहेछ होइन। एकदम बाम बाम मिलेर आफू आफू लडेर फेरि चरम दक्षिणपन्थी देउवालाई ल्याउँदा पनि हुँदो रहेछ, फेरि भोलि के हुन्छ थाहा छैन होइन। भनेपछि त्यहाँ त्यस्तो हुने हाम्रा दलित साथीहरू चाहिँ चुप, त्यो इष्टले चुप भनेपछि चुप लाग्ने जुन संस्कार छ, एकदम सही भन्नुभयो हजुरले, त्यसलाई हामी चिर्न चाहन्छौँ।
तपाईँ जस्तो विद्वान मान्छे, अब मैले एउटा प्रश्न मात्र यहाँलाई गरेँ। दलित भनिराख्नु भएको छ, बिचमा शिल्पी पनि भनिराख्नु भएको छ। दलित हो या शिल्पी हो? दलितको जुन परिभाषालाई यहाँले कसरी स्वीकार्नु भएको छ? तपाईँको परिभाषा, तपाईँको जुन अरूले गर्ने व्यवहार तपाईँको परिचय हुनसक्छ अथवा तपाईँको कर्म तपाईँको परिचय हुनसक्छ, के हो खास?
हजुर हजुर, यो दलित भन्ने कि शिल्पी भन्ने कि अथवा अछुतै भन्ने कि, यस्ता कुरामा त एउटा प्राज्ञिक अलि लामै बहस गर्नुपर्ने हुन्छ होइन। र हाम्रो हरेक हाम्रो जीवन मङ्गोल सर हुनुहुन्छ यहाँ, मैले उहाँलाई सम्झिन चाहेँ, मेरो अनुरोधमा चट्याउनुभयो, एमएनओ, उहाँसँग बडो विचार मिल्छ मलाई, थाहा छ तपाईँहरूलाई होइन, हामी पछि काम पनि गर्छौँ, त्यस्तै खालको जागरुकता मैले पनि खोजेको हो। र यो दलित भन्ने कि जनजाति भन्ने कि मङ्गोल भन्ने कि के के भन्ने, यसमा हामी बहस छलफल गर्दै अन्तर्क्रिया गर्दै हाम्रो जब आन्दोलन उठ्दै जान्छ होइन, अथवा इभन जनजाति भनाउँदालाई पनि समेटेर पो लान पर्ने हो कि त्यो आफ्नो ठाउँमा छ सर होइन। तर कुरा के हो भने यो शब्दमा हामी खिचडी के भन्छ किचकिच गर्नु आवश्यक छैन। तपाईँलाई यदि कसैलाई दलित होइन दलित हो, मित्र परिवार त पिएचडी गरिसक्यो, युनिभर्सिटी पढाउँथ्यो, यो पनि कसरी दलित भयो भनेर यता क्वेसनहरू चाहिँ यो आवश्यक क्वेसन होइनन्। किनभने म अक्सफोर्ड युनिभर्सिटी पढेको भए तापनि, मैले लन्डनमा पढाउने नै भए तापनि, मैले यही ठाउँमा डेरा खोज्न हिँडेँ भने सर 90%ले मलाई मेरै थरका कारण डेरा दिन्न, घरमा राख्दैन। किन राख्दैन भने उसको कुल देउता रिसाउँछ, भगवान् रिसाउँछ, पितृले पिर्छ भन्ने छ। हो, दलितको अनुभव त्यो हो। यदि कसैलाई दलित भने के हो, तिमी किन दलित भन्छौ भन्ने जस्तो कसैलाई लाग्छ भने मैले खुल्ला च्यालेन्ज गरेको छु, एक हप्ता मेरो थर राखेर राम प्रसाद अधिकारी छ भने रामबहादुर दमाई लेखेर मेरै गाउँमा एक हप्ता बिताउनुहोस्, तपाईँ झन् बाहुन छेत्री त टाठो हुन्छ, यता आएर मलाई भन्नुहुनेछ मित्र सर हतियार उठाइहाल्नुहुन्छ।
हरेक शब्दमा अर्थ हुन्छ, अर्थमा भाव हुन्छ, भावमा रस हुन्छ। यो दलित भन्ने शब्द चाहिँ निन्दित शब्द हो भन्ने भनाइ छ। जस्तो अहिले हजुरले भन्नुभयो, मनुस्मृतिको कुरा उठाउनु भयो, ब्राह्मणको नाम मङ्गलवाचक राख्नुपर्छ, छेत्रीको नाम बलवाचक राख्नुपर्छ, वैश्यको नाम धनले युक्त राख्नुपर्छ भने शूद्रको नाम चाहिँ निन्दाले युक्त राख्नुपर्छ भनिरहेको छन्।
अपमान
यो दलित भन्ने नाम चाहिँ निन्दाले युक्त जस्तो लाग्दैन यहाँलाई?
होइन, तपाईँले भनेको एउटा कुरा ठिक भयो, अर्को कुरा ठिक भएन। त्यो मनुस्मृतिले त्यही भनिरहेको छ, दलितको परिचय नै यो शूद्र अथवा त्यहाँ त चण्डाल भन्छ उनीहरूले, चण्डालको अथवा शूद्रको नामै यस्तो राख्नुहोस् जसले अपमान झल्काओस्, होइन त? त्यो भइरहेछ सर। तपाईँको ध्यान त अन्त जानुपर्छ। जस्तै तपाईँ र म साथी एकै दिन बिहा गऱ्यौँ, एकै दिन छोरो जन्मियो, त पण्डित कहाँ हेराउन गइन्छ फेरि, हाम्रो हातमा त केही छैन। तपाईँ चाहिँ बाहुन हुनुहुन्छ, तपाईँको छोराको नाम हरिनारायण, नारायण प्रसाद, विष्णु भगवान, मेरो छोराको नाम चाहिँ जुठे भैरे हो, त्यो हो मनुस्मृति फलो गरे, दलित होइन। दलित शब्द त एउटा चाहिँ 200 वर्षभन्दा बढी भारतबाट एउटा क्रान्तिको, एउटा आन्दोलनको, मुभमेन्टको नाम हो। अब त्यो अहिलेको समयमा दलित शब्द राख्न हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ हामी बहस गरेर खुला गरेर चाहिँ जान सक्छौँ। जस्तो उहाँहरूको सङ्गठनमा अहिले शिल्पी भनिन्छ, कसैले शिल्पकार भनेका छन्, कोहीले के के भने होलान्, तर जे होस् जुन दिन छुवाछुत र विभेद हट्छ यो दलित शब्द भन्ने पनि आफै स्वतः स्वभाव भएर जान्छ। मलाई दलित हुनुमा कुनै गर्व चाहिँ छैन।
Thank you.